नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र साथीहरू, मेरो पछाडि यो कुखुरा हेर्दै हुनुहुन्छ, यो लोकल अन्डा पार्ने कुखुरा हो साथीहरू। यो सबै जति पनि तपाईँले कुखुरा देखिरहनु भएको छ यो अन्डाको लागि नै राखिएको हो। यिनीहरूबाट अन्डा उत्पादन लिएर हामीले बजारहरूमा अहिले सेल गरिरहेका छौँ। घरमा खानको लागि, चल्लाको लागि चाहिँ भाले राखिएको हुन्छ। र यो जुन ब्रिड तपाईँले पछाडि देखिरहनु भएको छ, यो ब्रिड चाहिँ सबभन्दा लोकल मध्येमा सबभन्दा बढी अन्डा पार्ने ब्रिड हो। यसले वर्षमा तपाईँको 250देखि 280-90 वटासम्म अन्डा पार्ने गर्दछ। र अहिले यो अन्डा पार्ने बेला भएकै पोथी हो नि, 5.5 महिना भइसकेका पोथीहरू हुन्, लगभग 6 महिना पुग्न लागिसक्यो। र यसरी हामीले क्यारेट राखिदिएका छौँ। यसरी यिनीहरूले अन्डा पार्छन्, यहाँ माथि पनि राखिदिएका छौँ यसरी। र यिनीहरूले अन्डा पारिरहेका छन्, ठाउँ ठाउँमा अन्डा पारिसकेका छन्। हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ हेर्न सक्नुहुन्छ भिडियोमा सबैले अन्डा पारिरहेका छन्। बिहानको बेलामा चाहिँ एकदमै अन्डा आधी आधी घन्टामा नै टिप्नुपर्ने हुन्छ, किनभने बिहानको बेलामा 12 बजेभन्दा पहिला चाहिँ धेरै अन्डा पार्ने गर्दछन्। र यसरी राखिएको छ। रातिको बेलामा चाहिँ यिनीहरू टाँडमा बस्न रुचाउँछन्। यो माथिको जुन बाँस राखिएको छ नि टाँड हो, यसमा चाहिँ बस्न बढी रुचाउँछन्। त्यही भएर चाहिँ टाँडको व्यवस्थापन पनि यिनीहरूलाई गरिएको छ। कतिपय तल बस्छन्, कतिपय माथि बस्छन्। माथि बस्यो भने चाहिँ कुखुराहरू फ्रेस हुन्छन्, धेरै गुम्सेर बस्दा पनि कुखुराहरूमा समस्या आउन सक्छ। त्यही भएर ठाउँ ठाउँमा हामीले टाँडको व्यवस्था पनि गरिदिएका छौँ, यसरी राखेका छौँ। यदि तपाईँहरू पनि लोकल अन्डा व्यवसाय गर्ने सोचमा हुनुहुन्छ, यसरी नै पालेर लोकल अन्डा उत्पादन गरेर बजारमा बेचेर राम्रो आम्दानी गर्ने सोचमा हुनुहुन्छ भने यही खालको ब्रिड म तपाईँहरूलाई रेफर गर्छु। यसको चल्ला हामीसित अहिले अभाइलेबल छ, किनभने लोकल मध्येमा सबभन्दा बढी अन्डा पार्ने जातको पोथी यही नै हो। वर्षमा तपाईँको 250देखि 280-90सम्म चाहिँ यसले अन्डा पार्ने गर्दछ। यदि तपाईँहरू पनि तपाईँको ठाउँमा पनि लोकल अन्डाको डिमान्ड राम्रो छ होइन, 100, 200, 300, 400, 500 कुखुरा पालेर तपाईँले व्यवसाय गर्न सक्नुहुन्छ। त्योभन्दा धेरै चाहिँ नपाल्नु होला, किनभने बजार पाउन चाहिँ गाह्रो पर्न सक्छ होइन। हाम्रो लोकेसन चाहिँ यो तपाईँको कलङ्कीदेखि मात्र 2 किलोमिटरको दूरीमा भएको कारण चाहिँ बजार निकै नै नजिक छ। खुद्रा व्यापार पनि राम्रो भएको कारण चाहिँ हामीले अहिले 500 जुन छ यो हेर्न सक्नुहुन्छ, 500मा हामीले ग्रेडिङ गरेर 450वटा चाहिँ राखेका छौँ र अन्डा उत्पादन लिइराखेका छौँ। हेर्न सक्नुहुन्छ कुखुराहरू। र कुखुराहरूमा पनि तपाईँले अन्डा पार्दा पनि ग्रेडिङ चाहिँ गर्नुपर्ने हुन्छ। र साथीहरू, तपाईँहरू पनि यस्तै व्यवसाय गर्ने सोचमा हुनुहुन्छ, यस व्यवसाय सम्बन्धी जानकारी पनि चाहिएको छ भने हामीले हजुरहरूलाई जानकारी पनि प्रोभाइड गराउनेछौँ। र साथै बढी अन्डा पार्ने खालको यही ब्रिडको चल्लाहरू पनि हामीले तपाईँहरूलाई उपलब्ध गराउन सकिन्छ। र साथीहरू, लोकल अन्डा चाहिएको छ भने पनि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। एकदमै राम्रो लोकल अन्डा, एकदमै फ्रेस लोकल अन्डा चाहिँ तपाईँले कलङ्कीको नजिकै मात्र 2 किलोमिटरको दूरीमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। क्वान्टिटीमा अर्डर गर्नुभयो भने डेलिभरीको सुविधा पनि छ है साथीहरू। ल साथीहरू, यस्तै लोकल अन्डा उत्पादन गरेर व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला है साथीहरू।